घामगिरी, उल्लार, लु, माथिको सबै गलत। यसको सही उत्तर घामगिरी। अब यो भनेर यो मात्रै होइन कि अरूका कृतिहरू पनि जान्न सक्नु पर्यो कि। घामगिरी। क्लासिकल कन्डिसनिङ सम्बन्धी सिकाइ सिद्धान्तको उपयोग के का लागि गरिन्छ? क्लासिकल कन्डिसनिङ भनेको कुकुरमाथि प्रयोग गरेको क्लासिकल कन्डिसनिङ। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन के का लागि गरिन्छ भनेर सोधेको। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन आदतहरूको निर्माण गर्ने, अनुशासन गर्नेका लागि। यो मैले पढाइसकेको छु है। बानी निर्माण, आदत निर्माण, खराब बानी हटाउने, राम्रो बानी ल्याउने, आदत निर्माण। उत्प्रेरणाको प्रमुख चार तत्त्वहरूमध्ये तलको कुन तत्त्व हो? उत्प्रेरणाको प्रमुख चार तत्त्वमध्ये तलको कुन तत्त्व हो? यो अपेक्षा हो। अपेक्षा भनेको एक्सपेक्टेसन। ल, नियम निर्माण सिकाइ स्थानान्तरणको आधार हो। यो भनाइ स्थानान्तरणको कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? नियम, एक ठाउँ गरेको नियम अर्को ठाउँमा पनि लाने। सामान्यकरणको सिकाइ सिद्धान्त, यो सिकाइ सिद्धान्त मैले पढाइदिइसकेको छु। यो मानसिक अनुशासनको सिद्धान्तमा तर्क हो। अब यो शून्य सिकाइ भने हुँदै हुँदैन। मस्तिष्क कल्पना र तर्क मानसिक संकाय हुन् भनेर पढियो। यो सामान्यकरणको सिद्धान्तमा नियम निर्माण सिकाइ सिद्धान्त आधार भनेको चाहिँ यसले नियमलाई जोड दिन्छ। यो चाहिँ ख्याल गर्नु पर्यो। गाउँ शिक्षा योजना निर्माणको पहिलो चरणमा समावेश नहुने कारण के हो? आवश्यकताहरूको प्राथमिकीकरण गरिँदैन। आवश्यकताहरूको प्राथमिकीकरण। सगरमाथा धेरैपटक आरोहण गर्ने व्यक्ति कसलाई दिएका मध्ये कुन हुँदैन? सबैभन्दा सगरमाथा अहिलेसम्म धेरै काम दिँदा छ। एकदम थोरै आउनु भएको, विद्यार्थी धेरै आउनु भएको छैन। तलका मध्ये कुन आधारभूत प्राथमिक शिक्षा परियोजना दोस्रोको मुख्य उद्देश्य हो? गुणस्तर प्राथमिक शिक्षा, प्राथमिक शिक्षाको व्यवस्थापकीय सुधार, सिकाइ उपलब्धि सुधार र प्राथमिक शिक्षाका लागि तालिम भनेको सिकाइ उपलब्धि सुधार हो है। कुन आधार तथा प्राथमिक शिक्षा परियोजनाको दोस्रोको मुख्य उद्देश्य भने सिकाइ उपलब्धिमा सुधार ल्याउने हो मुख्य उद्देश्य। ल, शैक्षिक योजना निर्माण गर्दा व्यक्तिको, समाजको, समग्र मुलुककै आवश्यकता आकलन, प्रक्षेपण र विश्लेषण हुने कार्य कुन हो? सामाजिक माग उपगम, सामाजिक न्याय उपगम, जनशक्ति योजना उपगम, प्रतिफल दर उपगम। शैक्षिक योजना निर्माण गर्दा व्यक्तिको, समाजको, समग्र मुलुककै आवश्यकता आकलन, प्रक्षेपण र विश्लेषण गरी योजना निर्माण गर्नुपर्छ भनेको यो सामाजिक कुराहरू, समाजका इच्छा चाहना आवश्यकता भएको कारणले सामाजिक माग उपगम। विद्यालय सुधार योजना निर्माण गर्दा पहिलो चरणमा के कार्य गरिन्छ? स्रोतहरूको पहिचान र विश्लेषण गर्ने, लक्ष्य निर्धारण गर्ने, शैक्षिक समस्या र मुद्दा पहिचान गर्ने, विद्यालयको वर्तमान अवस्थाको विश्लेषण गर्ने। ल, विद्यालय सुधार योजना निर्माण गर्दा पहिलो चरणमा के कार्य गरिन्छ? एसआइपी विद्यालय सुधार योजना 5 वर्ष योजना हो है। विद्यालय सुधार योजना बनाउँदा पहिला विद्यालयको वर्तमान अवस्थाको विश्लेषण गर्ने काम गरिन्छ। पहिला विद्यालयको वर्तमान अवस्था के छ त्यसलाई विश्लेषण गर्ने। विद्यार्थीहरूलाई नियमित गृह कार्य दिनुको प्रमुख उद्देश्य कुन हो? समयमा विषयवस्तुको शिक्षण कार्य सम्पन्न गर्न, शिक्षणमा सबै विद्यार्थीको समान सहभागिता सुनिश्चित गर्न, सिकेका कुरालाई अभ्यास मार्फत चिरस्थायी बनाउन, शिक्षण भएका विषयवस्तुको पुनरावलोकन गराउन। ल, विद्यार्थीलाई नियमित गृह कार्य दिनुको प्रमुख उद्देश्य कुन हो? नियमित गृह कार्य किन दिइन्छ? यो सिकेको कुरालाई अभ्यास मार्फत चिरस्थायी बनाउन है। नियमित किन दिने? नियमित गृह कार्य सिकेका कुरालाई अभ्यास मार्फत चिरस्थायी बनाउनका लागि। ख्याल गर्नु होला, यो प्रासको भोलि इक्जाम छ, त्यसैलाई आधार मानेर लिएको छ। परीक्षा सबै विषयवस्तुलाई समेटेर प्रश्नपत्र निर्माण गरेर भरपर्दो आधार हो। प्रश्नपत्र निर्माणको लागि के गरिन्छ? यो त ठ्याक्कै पढाइरहेको विषयवस्तु हो त मैले। प्रश्नपत्र निर्माण गर्दा के के कुरा गरिन्छ? प्रश्नपत्र निर्माण गर्दा विशिष्ट गण तालिकाको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। विशिष्ट गण तालिकाको प्रयोग गरेर प्रश्नपत्र निर्माण गरिन्छ। यो त थाहै छ तपाईँहरूलाई। बी प्लस ग्रेडको स्तरीकृत अङ्क र उपलब्धि स्तरको व्याख्या तलको मध्ये कुन हो? 2.8 र उत्तम, 2.8 र उत्कृष्ट, 2.2 र उत्तम, 3.2 र उत्कृष्ट। यो त सबैले सक्नुहुन्छ अहिलेको लेखकीय निर्देशिका 2078 अनुसारको। यो त के हो? 3.2 र उत्कृष्ट हुन्छ बी प्लसको।
यो हामीले क्वेसन कसरी आउँछ भन्ने प्याटर्न हेर्ने। अब भन्नुहोस्, निदानात्मक मूल्याङ्कनको प्रमुख अभिप्राय के हो? निदानात्मक हामीले गर्यो निर्माणात्मक मूल्याङ्कनको सुधार गर्नु, निर्णयात्मक मूल्याङ्कनको निर्णय गर्नु, प्रमाणीकरण गर्नु, निदानात्मकको समस्या बारम्बार दोहोरिरहने समस्या पहिचान गर्नु। निदानात्मक मूल्याङ्कनको प्रमुख अभिप्राय के हो? शिक्षण गर्दा गर्दै विद्यार्थीका सिकाइ समस्या पत्ता लगाउनु। शिक्षण गर्दा गर्दै विद्यार्थीका सिकाइ समस्या के लगाउनु? पत्ता लगाउने। शिक्षण गर्दा गर्दै विद्यार्थीका सिकाइ समस्या पत्ता लगाउने, यो के हो? निदानात्मक, डायग्नोस्टिक। तलका कुन भनाइले मूल्याङ्कनको वास्तविक अर्थ प्रस्तुत गर्छ? सङ्ख्यात्मक रूपमा तथ्यहरूको वर्णन गर्नु, विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु, कुनै पनि वस्तुको मूल्य निर्धारण गर्नु र कुनै कुराहरूको निर्णय लिनु। ल ल अब हामीले विद्यालयमा हुने मूल्याङ्कन विद्यार्थीको उपलब्धिको लेखाजोखा, विद्यालयमा हुने मूल्याङ्कन विद्यार्थीको उपलब्धिको केसँग लेखाजोखासँग सम्बन्धित छ। परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो? सबैभन्दा बढी विश्वसनीयता हुने, अङ्क उस्तै आउने, विश्वसनीयता बढी हुने। निबन्धात्मक परीक्षा, वस्तुगत परीक्षा, मौखिक प्रश्न, संक्षिप्त उत्तर। वस्तुगत सबभन्दा बढी विश्वसनीयता बढी हुने, अङ्क उस्तै हुने केही वस्तुगत परीक्षामा बढी हुन्छ। वस्तुगत परीक्षाका चारवटा ठिक बेठिक जोडा मिलाऊ खाली ठाउँ भरियो त थाहा छ नि तपाईँलाई। समाहित शिक्षाको अवधारणा प्रयोगमा ल्याउन जोड दिने विशेष शिक्षा समिति सम्मेलन कहाँ भएको थियो? मैले बारम्बार भनिरहेको थिएँ। Sound not clear, sound clear छ, यहाँभन्दा क्लियर हुँदैन साथीहरू। साउन्ड त यहाँभन्दा क्लियर हुँदैन, यो साउन्ड क्लियर छैन साथीहरू? साउन्ड क्लियर यो मैले भनिसकेको थिएँ पहिला, सबैको लागि शिक्षा थाइल्यान्डको जोमटियन सम्मेलन हो, यो सालामान्का सम्मेलन हो स्पेनको भनेर भनिरहेको छु। साउन्ड क्लियर छैन र? खै खै साउन्ड क्लियर छैन भन्नुहुन्छ एक थरीले। साउन्ड क्लियर छैन भन्नुभएको हो र होइन? जवाफै दिनु न त साथीहरू आज त। हेर्छु है त, फेसबुक लाइभमै हेर्नु पर्यो, साउन्ड क्लियर छ कि छैन उहाँहरूले भन्दैन। क्लियर छ ल, साउन्ड एकदम क्लियर छ है, no doubt, sound is clear. त्यसमा खोलिदिन्छु ल। ल, समाहित शिक्षाको अवधारणालाई प्रयोगमा ल्याउन जोड दिने विशेष शिक्षा सम्बन्धी सम्मेलन कहाँ भएको थियो? अब त क्लियर होला नि साउन्ड। सालामाङ्कामा भएको थियो 1994मा, सालामाङ्का 1994मा। बहुवर्ग शिक्षण व्यवस्थाको प्रयोग कस्तो अवस्थामा गर्नुपर्ने उपयुक्त हुन्छ? हो, बहुवर्ग शिक्षण कस्तो अवस्थामा, बहुवर्ग शिक्षण व्यवस्थाको प्रयोग कस्तो अवस्थामा गर्ने उपयुक्त मानिन्छ? विद्यालयमा विद्यार्थी सङ्ख्या कम भएको अवस्थामा, विद्यार्थीमा शिक्षकको उपस्थिति कम भएमा, विभिन्न विपद समयमा, विद्यालयमा शिक्षक विद्यार्थी दुवैको उपस्थिति कम भएमा। हो, शिक्षक पनि कम विद्यार्थी पनि कम भएकोमा बहुवर्ग शिक्षण हो, बहुकक्षा शिक्षण हो। शिक्षक पनि कम विद्यार्थी पनि कम भएको अवस्थामा के हो? विद्यालयमा शिक्षक विद्यार्थी दुवैको उपस्थिति के भएमा? कम भएमा। ल, आन्दोलनको बारेमा अहिले भन्छु लास्टमा। नम्बर 18, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप समावेशिता क्षेत्र अन्तर्गत कतिवटा न्यूनतम मापदण्ड गरिएको छ? ल है, 9वटा, यसका 9वटा न्यूनतम मापदण्ड अप्नाइएको छ।
समावेशिताको 9वटा न्यूनतम मापदण्ड। ल, शिक्षकले कक्षा कोठामा व्यवस्थापन गर्दा अपनाउनु पर्ने उपयुक्त काम कुन हो? क्रम, सरी, उपयुक्त क्रम कुन हो है? कक्षा कोठा व्यवस्थापनको उपयुक्त क्रम कुन हो? यो मैले धेरै पटक पढाइसकेको छु कक्षा कोठा व्यवस्थापन पढाउँदा। योजना, नेतृत्व, नियन्त्रण, सङ्गठन, नेतृत्व, नियन्त्रण, योजना, सङ्गठन, योजना, सङ्गठन, नेतृत्व, नियन्त्रण, योजना, सङ्गठन, नियन्त्रण, नेतृत्व। ल, योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण भन्नुभयो नि त। यो धेरै पटक क्वेसन सोधेको छ है, धेरै पटक सोधेको छ हेर्नुहोस् है। योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण, योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण यो कक्षा कोठा व्यवस्थापनको उचित चरण हो। सुन्नुहोस् है, योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण, योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण यो कक्षा कोठा व्यवस्थापनको उचित चरण। ल, कक्षा कोठामा हुने विविधताको व्यवस्थापनलाई कुन शिक्षाले समेटेको छ? यो क्वेसन अस्ति माविमा पनि आएको। विविधता व्यवस्थापन गर्नु भनेको फरक फरक इच्छा, चाहना, आवश्यकता, क्षमता भएका विद्यार्थीलाई एकै ठाउँमा राखेर पढाउने समावेशी शिक्षा, समावेशी शिक्षा, समावेशी शिक्षा। कक्षा कोठामा हुने विविधताको व्यवस्थापनलाई कुन शिक्षाले समेटेको छ भन्दा समावेशी शिक्षाले। अस्ति माविलाई पनि आएको थियो यो प्रश्न। विद्यालयको कामको सिलसिलामा मृत्यु भएका शिक्षकको परिवारले पाउने वृत्ति सिफारिस गर्न सम्बन्धित जिल्लामा रहने समिति। यो यस्ता सेवा सुविधा कानुन सानुन कुरा आएको थियो प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारी है। यो कानुन सानुन यस्ता यो सेवा सुविधाका बारेमा यो राम्रोसँग नियम ऐन नियम हेर्ने भनेको प्रमुख जिल्ला अधिकारीले हो। जान्ने व्यक्तिसँग रहेर सिप तथा दक्षता हासिल गर्नु कुन धारणा अन्तर्गत पर्छ? सहकर्मी सिकाइ, सहयोगी सिकाइ, अप्रेन्टिससिप सिकाइ र सहभागितामूलक सिकाइ। जान्ने व्यक्तिसँग रहेर सिप तथा दक्षता हासिल गर्नु कुन धारणा अन्तर्गत पर्छ? हामी पनि जान्ने साथीसँग बसेर सिकाइयो भने, सिकियो भने अप्रेन्टिससिप सिकाइ भन्छ। अप्रेन्टिससिप सिकाइ भनेको के हो? जान्ने विद्यार्थीसँग, जान्ने साथीसँग बसेर सिक्ने अप्रेन्टिससिप सिकाइ। तलका कुन विषय पढेको व्यक्तिले 10 महिना तालिम निश्चित अवधिभित्र लिने शर्तमा अध्यापन अनुमति पत्र लिन पाउँछ? एजुकेसन नभए पनि अध्यापन अनुमति पत्र लिन पाउने विषय कुन हो? नेपाली हो, अङ्ग्रेजी हो, सामाजिक हो, माथिको कुनै पनि होइन। ल, अङ्ग्रेजी हुन्छ, गणित हुन्छ, विज्ञान हुन्छ र अरू टेक्निकल विषय हुन्छ है। त्यो एजुकेसन नभए पनि त्यसले लाइसेन्स लिन पाउँछ। अङ्ग्रेजी, गणित, विज्ञान र अरू टेक्निकल विषय, लेखा होइन, इन्जिनियरिङहरू, कृषि विज्ञान, बाल विज्ञानहरू यही विज्ञानतिर परे। नेपालमा अध्यापन अनुमति पत्रको अवधारणाको सुरुवात सर्वप्रथम कहिले गरेको? अवधारणाको सुरुवात, अध्यापन अनुमति पत्रको अवधारणाको सुरुवात 23बाट सुरु भयो। 23बाट सुरु भयो, 23बाट सुरु भएको। शिक्षक सेवा आयोगबाट छनौट भई नियुक्त वा बढुवाको लागि सिफारिस भई आएका शिक्षकहरूलाई विद्यालयमा नियुक्ति गर्ने अधिकार कोसँग रहेको हुन्छ? ल, शिक्षक सेवा आयोगले त छनौट गर्ने हो, परीक्षा सञ्चालन गर्ने, छनौट गर्ने, नियुक्ति गर्ने समन्वय इकाइले। नियुक्ति गर्ने कसले? समन्वय इकाइले। विद्यार्थीको वैयक्तिक सामाजिक विकास एवं पेसा वा व्यवसायमा सफलता प्राप्त गर्नु कुनै सिप आवश्यकता पर्छ? कडा सिप, प्राविधिक सिप, नरम सिप, जीवनोपयोगी सिप। विद्यार्थीको वैयक्तिक सामाजिक विकास एवं पेसा व्यवसायमा सफलता प्राप्त गर्नु, पेसा व्यवसाय सफलता हुने र तपाईँको व्यक्तिगत सामाजिक विकास पनि हुने, नरम सिप चाहिन्छ, नरम सिप। सबैका लागि शिक्षा अभियान कार्यक्रम अन्तर्गत नेपालमा तयार पारिएको कार्ययोजनामा कतिवटा सूचक समावेश गरिएको छ है? सबैका लागि शिक्षा अभियान कार्यान्वयनका लागि नेपालको तयार पारिएको कार्ययोजनामा कतिवटा सूचक तयार पारिएको छ नेपालको? 18 कि 17?
17 कि 18? सबैको लागि शिक्षा अभियान कार्यान्वयनका लागि नेपालले तयार गरेको कार्ययोजनामा कतिवटा सूचक समावेश गरेको छ? 18 कि 17? 18 कि 17? खै जवाफै दिन सक्नुहुन्न। ल 18वटा सिट सरी सूचक, 18वटा सूचक, सबैको लागि शिक्षाका 18वटा सूचक। राष्ट्रिय भावना विकासका लागि शिक्षालाई कुन रूपमा लिइन्छ? राष्ट्रिय भावना विकास, राष्ट्रप्रेम, राष्ट्रप्रेम गराउनका लागि शिक्षा साधन हुन्छ। विद्यालय क्षेत्र सुधार योजनालाई व्यवस्था गरे बमोजिम स्थापना गरिएको निकाय तलका मध्ये कुन हो? शिक्षा विकास तथा समन्वय इकाइ, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शैक्षिक तालिम केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड। ल यो विद्यालय क्षेत्र सुधार योजना सुरु भएकोदेखि 2066 कार्तिक कति गते? कार्तिक 13 गते हो। त्यस कारणले यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र। विद्यालय क्षेत्र सुधार योजनाले व्यवस्था गरे बमोजिम स्थापना गरिएको निकाय तलका मध्ये कुन हो? 2066 कार्तिक 13मा यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र हो। कोप 26मा नेपालले कहिलेसम्म जिरो कार्बन बनाउने घोषणा गरेको छ? खतरा क्वेसन हो यो। कोप 26मा नेपालले कहिलेसम्म जिरो कार्बन बनाउने घोषणा गरेको छ? जिरो कार्बन कहिलेसम्म बनाउने? जिरो कार्बन कहिलेसम्म बनाउने? ल जिरो कार्बन कहिलेसम्म बनाउने? 2055सम्म होइन, 2045सम्म रहेछ। जिरो कार्बन बनाउने नेपाल 2045सम्म, 2055मा होइन, आउन सक्छ है। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम अन्तर्गत सञ्चालन भइरहेको यो तहको अध्ययन अवधि कति रहेको छ? तालिमको अध्ययन अवधि, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम अन्तर्गत सञ्चालन भइरहेको तालिमको अध्ययन अवधि कति रहेको छ? यसको 18 महिने तालिम छ है, 18 महिने तालिम। खुला तथा वैकल्पिक निरन्तर सिकाइको अनुगमन र मूल्याङ्कन जिम्मा स्थानीय सरकारसँग अध्यक्ष कसलाई दिएको छ? खुला तथा वैकल्पिक निरन्तर सिकाइको अनुगमन र मूल्याङ्कन गर्ने जिम्मा कसलाई दिएको छ? यो इम्पोर्टेन्ट क्वेसन छ, यो क्वेसन इम्पोर्टेन्ट छ है, तपाईँलाई फेरि सोध्न सक्ने क्वेसन हो। खुला तथा वैकल्पिक निरन्तर सिकाइको अनुगमन र मूल्याङ्कनको जिम्मा स्थानीय सरकारसँग कसलाई दिएको छ? अनौपचारिक शिक्षा केन्द्रलाई, शिक्षा विकास तथा समन्वय इकाइलाई, शिक्षा विकास निर्देशालयलाई, गाउँपालिका अथवा नगरपालिकालाई। इजी नै छ यहाँ त। यो जति इजी के हुन्छ र स्थानीय सरकार सञ्चालन ऐन पढेपछि गाउँपालिका नगरपालिका भन्न गाह्रो छ। स्थानीय सरकार सञ्चालन ऐन 2074को 23वटा बुँदा अन्तर्गतै छ यो अनुगमन र मूल्याङ्कन गर्ने। ल राष्ट्रिय जनगणना 2018 तलका भनाइ पछि पहिचान गर्नुहोस्। नेपालमा 31 जिल्लामा जनसङ्ख्या वृद्धि दर ऋणात्मक छ। 31 जिल्लामा जनसङ्ख्या है, नेपालमा 31 जिल्लामा जनसङ्ख्या वृद्धि दर के छ? ऋणात्मक छ। नेपालमा 31 जिल्लामा जनसङ्ख्या वृद्धि दर के छ? ऋणात्मक छ। हाल नेपालमा बाघको सङ्ख्या कति रहेको छ? अब यो क्वेसन हेर्न पर्दैन, यो आउँदैन। बाघको सङ्ख्या कति छ भनेर 355, यस्तो ठ्याक्कै नसोध्ला। निम्नमध्ये दिगो विकासको लक्ष्य 4 गुणस्तरीय शिक्षाका सम्बन्धित कार्यक्रम कुन हो? ल निम्नमध्ये दिगो विकासको लक्ष्य 4 गुणस्तरीय शिक्षासँग असम्बन्धित कार्यक्रम कुन हो? असम्बन्धित कार्यक्रम दिगो महिला तथा किशोरी विरुद्धको सबै प्रकारका विभेद अन्त्य गर्ने, दिगो विकासलाई अभिवृद्धि गर्न आवश्यक ज्ञान र सिप आर्जन गराउने, माध्यमिक उच्च शिक्षाको पहुँच सुनिश्चित गर्ने, प्राप्त गर्न सकिने खालका प्राविधिक तथा व्यावसायिक तालिम सञ्चालन गर्ने। ल निम्नमध्ये दिगो विकासको लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षासँग असम्बन्धित कार्यक्रम कुन हो? महिला तथा किशोरी विरुद्धको सबै प्रकारको विभेद अन्त्य गर्ने भन्ने यसरी तोकेको छैन, यो असम्बन्धित कार्यक्रम हो।
नागरिक बडापत्र राख्नुपर्ने सुरुवाती विषय कुन हो? नागरिक बडापत्रको किन प्रयोग गरिन्छ? नागरिक बडापत्र सेवाग्राहीले पुरा गर्नुपर्ने कार्यविधि, सेवा र त्यसको प्रकृति, सेवा प्राप्त गर्न लाग्ने समयावधि, सेवा प्रदान गर्ने पदावधि। ल, यसले सूचना दिने हो सेवा र त्यसको प्रकृतिको बारेमा। के को बारेमा? सेवा र त्यसको प्रकृति। नागरिक बडापत्रले कुन सेवा दिने, कसरी दिने, कस्तो प्रकृतिको सेवा हो, के के हुनुपर्छ त्यहाँ भन्ने कुरा जनाउँछ नागरिक बडापत्रले। सेवा र त्यसको प्रकृति। कुनै व्यक्तिले लिएको निवेदन कार्यालयहरूबाट आएका पत्रलाई प्रारम्भिक अभिलेख राख्ने के हो भन्नुहोस् त? कार्यालयबाट आएकालाई प्रारम्भिक अभिलेख राख्ने के हो ल भन्नुहोस्। कुनै व्यक्तिले लिएको निवेदन वा कार्यालयबाट आएका पत्रलाई प्रारम्भिक अभिलेख राख्ने, पठाउनेलाई के भनिन्छ, आएकालाई राख्नेलाई के भनिन्छ? ल, अभिलेखीकरण, दर्ता, पत्र, टिप्पणी। ल, दर्ता र चलानी भनेको त थाहा होला नि। आफूले पठाउँदा चलानी गर्ने, अरूबाट प्राप्त गर्ने दर्ता गर्ने। आफूले पठाउँदा चलानी, अरूबाट प्राप्त दर्ता। ल, यो दर्ता भयो। टिप्पणी लेखनको मुख्य उद्देश्य तलको मध्ये कुन होइन? टिप्पणी लेखन स्वेच्छाचारी निर्णय हुनबाट रोक्ने, निर्माण गर्न पर्याप्त समय प्राप्त गर्ने, कार्यकौशल औचित्य स्पष्ट गर्ने, सहभागितामूलक निर्णय पद्धतिलाई प्रोत्साहन गर्ने। ल, टिप्पणी लेखनको मुख्य उद्देश्य कुन हो? ल, स्वेच्छाचारी निर्णय हुनबाट रोक्ने। टिप्पणी जे मन लाग्छ त्यही लेख्ने होइन, ठ्याक्कै एउटा फ्रेममा बसेर लेख्ने। सार्वजनिक निकायले परामर्श सेवा खरिद गर्दा अपनाउन सक्ने विधिहरूलाई कुन कुन हुन्? सार्वजनिक निकायले परामर्श सेवा खरिद गर्दा अपनाउन सक्ने विधिहरू कुन कुन हुन्? सिलबन्दी आह्वान र सोझै खरिद, खुला बोलपत्र र अमानत, र कार्यालय र उपभोक्ता समितिको सहभागिता, प्रतिस्पर्धात्मक प्रस्ताव माग र सोझै वार्ता। सार्वजनिक निकायले परामर्श सेवा खरिद गर्दा अपनाउन सक्ने विधिहरू कुन कुन हुन्? यो प्रतिस्पर्धात्मक प्रस्ताव गर्ने है, खरिद गर्दाखेरि प्रतिस्पर्धा गरेर आउनु पर्यो नि त, कसले कति हाल्छ कसले कति हाल्छ, के अरे तपाईँको बोलपत्र आह्वान गर्दा। कार्यालय व्यवस्थापनको मुख्य जिम्मेवारी तलको मध्ये कसको? कार्यालय प्रमुखको, शाखा प्रमुखको, विभागीय प्रमुखको, प्रशासन प्रमुखको। ल, कार्यालय व्यवस्थापनको मुख्य जिम्मेवारी तलको मध्ये कसको हो? कार्यालय व्यवस्थापनको। यसको कार्यालय सबैभन्दा कार्यालय व्यवस्थापनको प्रमुख जिम्मा कार्यालय प्रमुखकै हो। विद्यालयको कार्यालय प्रमुख प्रधानाध्यापक हो, त्यस कारणले उसैको जिम्मा हुन्छ व्यवस्थापनको। नेपालमा शिक्षाको लक्षण सर्वव्याप र निशुल्क हुनेछ र नागरिकलाई शिक्षित गर्न प्रौढ शिक्षालाई राष्ट्रिय उत्तरदायित्व मानिनुपर्छ भन्ने कुन आयोग र समितिले यो योजनालाई जोड दिएको छ? नेपालमा राष्ट्रिय शिक्षा योजना आयोग, सर्वाङ्गीण राष्ट्रिय शिक्षा योजना आयोग, राष्ट्रिय शिक्षा पद्धतिको योजना, राष्ट्रिय शिक्षा आयोग। ल, नेपालमा शिक्षाको लक्षण विशेषता सर्वव्याप र निशुल्क हुनेछ र नागरिकलाई शिक्षित र प्रौढ शिक्षालाई राष्ट्रिय उत्तरदायित्व मानिनुपर्छ भनेर प्रौढ शिक्षालाई बढी जोड दिएको कहाँबाट सुरु भएको? नेपाल राष्ट्रिय शिक्षा योजना आयोग, यहीँबाट सुरु भएको। नागरिक विकास जनशक्तिको प्रौढ शिक्षा त्यही 2011बाट सुरु भएको। नागरिक विकास जनशक्तिको विकास र नेतृत्व विकास शिक्षाको कुन कार्य अन्तर्गत पर्छ है? यो त सकिहाल्नुहुन्छ होला नि। के के पऱ्यो रे? नागरिक विकास, जनशक्ति विकास, नेतृत्व विकास, यहाँ तिनवटा कुरा जोडेको छ है। जसले पनि सक्नुभयो होला नि यो त। नेतृत्व विकास केमा पर्छ भनेर मैले पढाएको होइन, जनशक्ति विकास कुनमा पर्छ भनेर पढाएको होइन, नागरिक विकास कुनमा पर्छ भनेर पढाएको होइन। 12औं राष्ट्रिय जनगणना अनुसार कोशी प्रदेशमा कति प्रतिशत जनसङ्ख्या रहेको छ?
12औं राष्ट्रिय जनगणना अनुसार कोशी प्रदेशमा कति प्रतिशत जनसङ्ख्या रहेको छ? कोशीमा, कोशीकै परीक्षा छ भोलि, तपाईँहरूलाई शुभकामना। पढाएको विषयवस्तु राम्रोसँग जान्नु होला। 40वटा, अब सजिलै क्वेसन आयो भने त 45 क्रस गर्नु पर्यो, गाह्रो क्वेसन आयो भने 40 प्रश्न गरे पनि नाम निक्लिने सम्भावना रहन्छ। ल, 12औं राष्ट्रिय जनगणना कोशी प्रदेशमा कति प्रतिशत जनसङ्ख्या रहेको छ भन्दा 17.01 कोशीमा। विद्यार्थी एक पुस्तक हो जसको प्रत्येक पाना पाना शिक्षकले पढ्नुपर्छ भनेको कसको? रुसोको भनेर त कतिपटक पढियो, कतिपटक इक्जाममा आएको, कतिपटक पुस्तकको विद्यार्थी पाना पाना पढ्नुपर्छ रुसो। तलका मध्ये कुन भनाइले शिक्षाको व्यापक अर्थ बुझाउँछ? विद्यालयमा विश्वविद्यालय प्राप्त गर्ने शिक्षा, रोजगारीका उद्देश्य प्राप्त गर्ने शिक्षा, व्यक्तित्व शिक्षणलाई जोड दिने शिक्षा, जीवन पर्यन्त शिक्षा। ल, व्यापक अर्थ भनेको मैले पढाइसकेको छु, तपाईँलाई म आफैले धेरैपल्ट पढाइसकेको छु। व्यापक अर्थ जीवन पर्यन्त। मानव विकासको 2 हप्तादेखि 2 वर्षसम्मको विकासात्मक अवस्थालाई के भन्छ? 2 वर्षदेखि 2 हप्तादेखि 2 वर्ष, 2 हप्तादेखि 2 वर्षको चरणलाई के भन्छ? नवजात अवस्था, शैशव अवस्था, प्रारम्भिक बाल अवस्था, उत्तर बाल्य अवस्था। ल, शैशव अवस्था हो। नवजात अवस्था त जन्मिने बित्तिकैको अवस्था हो। 2 हप्तादेखि 2 वर्ष शैशव। वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रोहितलाई हालसालै बहराइनमा राजपरिवारका सदस्यबाट प्रदान गरिएको अवार्ड के हो? ईशा अवार्ड हो। यो अवार्डको बारेमा पनि ख्याल गर्नु होला। मानव वृद्धि र विकासका निर्धारकहरू तलका कुन कुन हुन्? मानव वृद्धि र विकासमा निर्धारक वंशाणुगत र वातावरण, सबभन्दा बढी प्रभाव पार्ने वातावरण। वंशाणुगत र वातावरण सबैभन्दा बढी प्रभाव पार्ने वातावरण। तलका मध्ये कुन भनाइ ठिक छ? तलका मध्ये कुन भनाइ ठिक छ? वृद्धि र विकास एकाअर्काका परिपूरक हुन्। मानव वृद्धि भन्नाको गुणात्मक परिवर्तन हो। वृद्धि नापजोख गर्न सकिन्छ। वृद्धि वंशाणुगत गुणबाट विकसित हुन्छ। ल, तलको मध्ये कुन भनाइ वृद्धि र विकास एकाअर्काका परिपूरक हुन्? यो त कति सहिलै छ। वृद्धि र विकास एकाअर्काका परिपूरक। उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्ध नै सिकाइयो भन्ने धारणा कुन सिकाइ सिद्धान्तको छ? ल, उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्ध बलियो बनाएर सिक्ने भनेको कुनको? व्यवहारवादको। स्वतन्त्र भनेको संज्ञानवादको। उत्तेजना र प्रतिक्रियाको सम्बन्ध बलियो बनाउने भनेको कसको? व्यवहारवादको। पुनर्बलको प्रयोग गर्ने, पुनर्बलको म्याक्सिमम प्रयोगमा जोड दिनु कुन भन्यो भने कार्यपरक सिकाइ सिद्धान्तको। अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा स्वतन्त्र सिकाइ र तर्कपूर्ण सिकाइमा हो। यो कुरा मैले धेरै भनिसकेको छु र प्रासका साथीहरूलाई हार्दिक शुभकामना। नातिकिन राम्रोसँग जाँच दिनु होला। मेरो तर्फबाट तपाईँलाई अग्रिम सफलताको शुभकामना सहित बिदा हुन चाहन्छु। भोलिको परीक्षा राम्रो गर्नुहोस्, सकारात्मक हुनुहोस्, सकारात्मक गर्नुहोस्। मेरो पूर्ण शुभकामना छ। भगवानले आशीर्वाद दिउन्, भगवानसँग प्रार्थना गर्छु सफल हुनुहोस्। प्रासका साथीहरू भोलि कोशी प्रदेश र त्यसपछि अरू प्रदेशका लागि म क्रमशः जोडिँदै जाने प्रण गर्छु। नमस्ते, सफलताको शुभकामना। Good night.